यदि म सभापति हुन्थेँ भने म बाहिर हुन्थेँ, बाहिरबाट प्रोग्रामको मजा लिन्थेँ होइन। यो त 100% आरोपै हो नि होइन। प्रोग्राम कस्तो भएको थियो भन्ने चिज त अडियन्सले बाहिरबाट हेरेर पनि बुझ्नुपर्ने कुरा हो। जसरी उहाँहरूले चाहिँ मैले पैसा खाएर जितायो भनिरहनु भएको छ, त्यो पैसा खाएको प्रुफ गर्न पर्यो उहाँहरूले। म फेयर गर्छु, कसैले मलाई लोभ नदेखाए पनि हुन्छ भनेर सिधा ढङ्गले गरेको कार्यक्रमलाई अहिले चाहिँ उहाँहरूको भनेको चिज नमानेको भएर नै उहाँहरूले चाहिँ मलाई आरोप प्रत्यारोप लगाउनु भएको। जुन दिनमा सम्पन्न भयो त्यो दिनमा पनि सफल थियो। अहिले झन् उहाँहरूले सुपर डुपर हिट बनाइदिनु भयो यसलाई, किनकि यसको चर्चा सेलाएकै छैन कि।
पक्कै पनि
मान्छेले आफ्नो प्रोग्रामलाई हिट बनाउनलाई चाहिने नचाहिने अफवाह फैलाइरहेको हुन्छ होइन। मैले त्यस्तो केही गर्नु परेन, उहाँहरू आफैले फैलाइदिनु भयो। अनि 2 वर्ष काहीँ पनि मिडियामा काहीँ देखाएको थिइनँ, इन्टरभ्यू बोलाउँदा पनि म गइरहेको थिइनँ होइन। अब अहिले चाहिँ नजाउँ भन्दा पनि अब आउनै पर्ने बाध्यता भयो। जबकि मलाई चाहिँ कसैसँग चित्त दुखाउने पनि फुर्सद थिएन यो प्रोग्रामभरिमा के। चित्त दुख्छ मान्छेको, सानो सानो कुरा भनेको जस्तो नहुँदा, आफूले चाहेको जस्तो केही कुरा नहुँदा चित्त त दुख्छ नि त। प्रोग्राम सकिने बित्तिकै पुरा कन्टेस्टेन्टहरूलाई उठाएर तपाईँहरूलाई अन्याय भएको छ, उठ्नुहोस्, म छु तपाईँहरूको साथमा भनेर पुरा झगडा गर्न ल्याउनुहुन्छ बा। मैले पनि पुजना प्रधान भन्ने नाम 15 वर्ष यो इन्डस्ट्रीलाई दिएर कमाएको हो नि, न कि एक दिनमा रातारात हिट भएर कमाएको त होइन। यो त एकदमै नाजायज। उहाँहरू एकदम पढे लेखेको विद्वान मान्छेले एउटा ब्युटी प्याजेन्टलाई मानव तस्करीको शब्द दिएर जोड्नु त कहाँसम्मको जायज हो यो होइन। उहाँहरूले अर्थ कसरी लगाउनु भयो भन्ने नै मैले बुझेको छैन कि। आफैले चाहिँ उहाँहरूलाई भट्काएर एकदम आगोमा घिउ हालेर बालेर दनदन पारेर होइन मेरो अगाडि झगडा गर्न ल्याउनु भएको थियो कि। उहाँको कहाँसम्मको उहाँको कर्मको धर्म हो यो। अब पेपरहरू खोज्ने, जजलाई बोलाउने भनेर प्लान गर्दा गर्दै उहाँहरूले के गर्नुभयो भने घर जानुभएछ, अनि त्यो पेपरमा त्यो पेपरको नम्बर जोडेर नम्बर निकाल्नु भएछ। अनि त्यो पेपरको आधारमा चाहिँ विनर यो हुनुपर्ने, पुजनाले रङ मान्छेलाई बनायो, नम्बरै नआएको मान्छेलाई दियो भनेर त 5वटा पेपरलाई, त्यही त 5वटा नम्बर, 5वटा पेपरको नम्बरलाई मात्रै जोडेर चाहिँ उहाँहरूले चाहिँ मलाई फ्रड भनेर चाहिँ भन्नुभयो कि। बन्द म गर्ने होइन, मैले यो हरेक वर्ष गर्छु र यसलाई इन्टरनेसनल लेभलमा पुर्याउँछु भनेर सुरु गरेको काम हो। यो दुई चारजनाले रोक्दैमा रोकिने चिज होइन होइन। सूर्य उदाउँदाखेरि तपाईँलाई घामले पोल्यो भनेर तपाईँ आफूतिर त छेक्न सक्नुहुन्छ, तर अरू अरू सबै यो संसारभरिको लागि त छेक्न सक्नुहुन्न नि।
PNP टिभीमा तपाईँ सबैलाई स्वागत छ। म पुरस माझी। दर्शकहरू, अर्कालाई फसाएर माकुराले झैँ जाल बुनेर त्यही जालमा फसाएर आर्जन गरेको इज्जत र इमान दीर्घकालीन होला या अल्पकालीन? कसैलाई अप्ठ्यारोमा पारेर, मारमा पारेर तपाईँले हासिल गरेको शान र मानले तपाईँलाई शान्ति देला या शास्ति देला? जो व्यक्ति बेकसुर आरोप प्रत्यारोप र आलोचनाहरू खेप्नु परिरहेको छ, यो कतिसम्मको नाजायजीपन होला? यस्तै बीच आज हामीले नेपाली चलचित्र जगतकी कुनै समयकी एकदमै चर्चित नायिका पुजना प्रधानले खेप्नु परेको आरोप प्रत्यारोप र आलोचनाको विषयलाई लिएर हामी तपाईँमाझ उहाँको वास्तविकता प्रस्तुत गर्दछौँ। पुजनाजी, तपाईँलाई स्वागत छ PNP टिभीमा।
Thank you. PNP TV हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई मेरो नमस्ते।
सर्वप्रथम त तपाईँलाई हार्दिकतापूर्वक बधाई र शुभकामना, जसले नेपालमा पहिलोपटक the super mums होइन, यो महिला विशेष गरी होम म्यानेजर महिलाहरूको होइन, उहाँहरूको ट्यालेन्ट सो गर्ने यति मूल्यवान होइन यो प्रोग्राम यसरी आरम्भ गर्नुभएको छ, सुरुवात गर्नुभएको छ, यसको लागि चाहिँ एकदमै साधुवाद होइन, शुभकामना।
हस्, thank you so much भन्न चाहन्छु।
अब पहिलो कुरो त यो यत्र तत्र होइन मिडियामा तपाईँलाई जुन जसरी यो जुन प्रोग्रामको तपाईँ प्रोग्राम चाहिँ पनि केट्स इन्टरटेनमेन्ट र पद्मा फिल्म्सबाट यो संयोजनमा भएको हो होइन। जस्तो तपाईँ अब केट्स इन्टरटेनमेन्टको आफै एउटा होइन केट्स इन्टरटेनमेन्टको संस्थापक भइसकेपछि त्यो कार्यक्रममा तपाईँलाई सभापति राख्नुपर्ने हो सबैभन्दा पहिलो कुरो होइन, तर संयोजक चाहिँ कसरी हुनुभयो?
यस्तो थियो, अब त्यहाँ हाम्रो केट्स एन्टरटेनमेन्ट र पद्मा कुमारी फिल्म्सले आयोजना गरेको प्रोग्राम हो यो होइन। अनि हामी चाहिँ अब त्यसमा चारजना चाहिँ अब नामको चाहिँ हामी चारजना त्यसमा पार्टनर थियौँ यो प्रोग्राममा होइन। अनि अब हाम्रो पद्मा कुमारी फिल्म्सको जो रमेश अधिकारी हुनुहुन्छ डिरेक्टर, उहाँको चाहिँ खुट्टा भाँचिएको हुनाले उहाँ चाहिँ बस्नु भएन सभापतिमा। अनि उहाँहरूले कुरा गर्दा चाहिँ मेरो नाम लेखिदिनु भएको थियो कि सभापतिमा। अनि जब प्रोग्राम सुरु हुने बेला भयो, अचानक हाम्रो प्रोग्राम कोअर्डिनेटर जो करुणा रिजालजी हुनुहुन्छ, उहाँले चाहिँ मेरो नाम काटेर उहाँको कलेजको मान्छेलाई चाहिँ सभापति राखिदिनु भयो होइन। अनि त्यसपछि अब उहाँले मलाई यदि म सभापति हुन्थेँ भने म बाहिर हुन्थेँ, बाहिरबाट प्रोग्रामको मजा लिन्थेँ होइन। जसरी अहिले सबैले एकदम राम्रो यस्तो सक्सेसफुल प्रोग्राम भयो भन्नुभयो, त्यो दृश्य त मैले हेर्न पाइनँ नि त बाहिरबाट। यदि म सभापति हुन्थेँ भने चाहिँ म त्यसरी बसेर प्रोग्रामलाई इन्जोय गर्न पाउँथेँ, तर उहाँले मेरो नाम हटाएर चाहिँ अरूलाई नै राखिदिनु भयो। त्यसपछि म बिजी नै, व्यस्त नै, आफूभित्रै बिजी भएँ के।
भनेपछि यो यसरी होइन, यो नातावाद र कृपावाद त्यसमाथि पनि यो असभ्य ढङ्गले यसरी भएको छ, यसलाई चाहिँ के भन्नुहुन्छ?
यो अब यो अहिले जसरी उहाँहरू मिडियामा आएर मलाई तथा नाम गाली गरिराख्नु भएको छ, बदनाम गरिरहनु भएको छ होइन, त्यो हिसाबले चाहिँ उहाँहरूले चाहिँ त्यो आफूले योजनाबद्ध भएर नै मलाई चाहिँ यसरी बदनाम गर्नलाई नै उहाँहरूले चाहिँ मेरो सभापतिबाट नाम हटाएर मलाई भित्र फसाउने होइन। अनि उहाँहरूको कलेजबाट मलाई 20 जना चाहिँ भोलिन्टियर दिन्छु भन्नुभएको थियो, 10 जना केटी 10 जना केटा, लास्ट मोमेन्टमा उहाँहरूले ल्याइदिनु भएन होइन।
भनेपछि नियत बस नै यो कृपावाद र नातावाद यसरी चलेको है।
हजुर, यो नियत बस नै मलाई फसाउन खोजिएको हो।
अब जुन आरोप लागिरहेछ तपाईँलाई होइन, यो आरोप प्रत्यारोपहरूलाई झेलेर तपाईँले धेरै अब त्यो भनि पनि सक्नु भएको छ, गरिसक्नु भएको छ, साँच्चै नै यो दोषारोप नै हो कि अथवा के हो, यसको बिचमा के छ?
यो त 100% आरोपै हो नि होइन। प्रोग्राम कस्तो भएको थियो भन्ने चिज त अडियन्सले बाहिरबाट हेरेर पनि बुझ्नुपर्ने कुरा हो होइन। र जसरी उहाँहरूले चाहिँ मैले पैसा खाएर जितायो भनिरहनु भएको छ, त्यो पैसा खाएको प्रुफ गर्नु पर्यो उहाँहरूले। मैले कसैलाई चाहिँ तपाईँले मलाई यति पैसा दिनुहोस् म तपाईँको मान्छेलाई जिताउँछु भनेको प्रुफ चाहियो नि त। बिना प्रुफ उहाँहरूले मलाई मनपरी भन्न पाउनुहुन्न। प्रोग्राम हो, यो प्रोग्राम चाहिँ सबैजनासँग स्पोन्सर लिएर सहयोग लिएर गरिन्छ। त्यो लिने क्रममा मैले धेरैजनासँग पैसा उठाएँ होला होइन, प्रोग्रामको लागि चाहिने जति। त्यो उठाउँदाखेरि त्यसैलाई चाहिँ उहाँहरूले चाहिँ बङ्गाएर जिताउनको लागि पैसा लिएको त भन्न पाउनुहुन्न नि त। मैले त्यहाँ कसैसँग भनेको हुन पर्यो, मैले कसैलाई लेखेको हुनु पर्यो कि मैले चाहिँ तपाईँले मलाई यति पैसा दिनुहोस् म तपाईँको मान्छेलाई जिताउँछु भनेर त मैले काहीँ पनि भनेको छुइनँ होइन। इभन मलाई प्रोग्रामभरि नै विभिन्न अफरहरू कन्टेस्टेन्टबाट अथवा उहाँ हाम्रो कोअर्डिनेटर जो करुणा रिजाल हुनुहुन्छ उहाँ आफैबाट आउँदा पनि मैले चाहिँ त्यसलाई इग्नोर गरेको हो कि। मेरो पहिलो प्रोग्राम हो यो the super मम भन्ने, यो चाहिँ नेसनल लेभलमा मैले लानु छ होइन। त्यही भएर यो प्रोग्राम सधैँ फेयर हुनुपर्छ, म फेयर गर्छु, कसैले मलाई लोभ नदेखाए पनि हुन्छ भनेर सिधा ढङ्गले गरेको कार्यक्रमलाई अहिले चाहिँ उहाँहरूको भनेको चिज नमानेको भएर नै उहाँहरूले चाहिँ मलाई आरोप प्रत्यारोप लगाउनु भएको हो क्या।
अब यो हर चिजमा नीति नियम होइन, नियमसङ्गत भएर चल्नुपर्छ, नीति नियम त्यसको अब त्यो सीमारेखाहरू हुन्छ भनेर भन्छौँ। अब यसरी नियतवश तपाईँलाई जुन रूपमा आरोप लगाइएको छ होइन, यसका प्रति तपाईँले जतिसुकै आफ्नो भडासहरू पोके पनि त्यो त अब आज एक हप्ता लगभग भइसकेको छ, 7-8 दिन जस्तो भइसकेको छ, यतिखेर पनि सम्म त्यो ताजगीपन अझै पनि छ होइन, त्यो the super ममको त्यो ताजगीपन तपाईँलाई जुन रूपमा आरोप प्रत्यारोप यो भाइरल भएको छ होइन, यसलाई चाहिँ तपाईँले के भन्नुहुन्छ?
म के भन्न चाहन्छु भने यदि यो यस्तो नभइदिएको भए के एक किसिमले यो राम्रो पनि भइरहेछ होइन, किनकि अब सो सिद्धिएपछि मान्छेले आज अब हिजो सुपर मम भयो, राम्रो भयो, सक्सेसफुल भयो भनेर लेख्नुहुन्थ्यो, मान्छेले पढ्थ्यो, भोलिदेखि यो सिद्धिन्थ्यो न्युज होइन। तर उहाँहरूले एउटा के हेल्प, उल्टो हेल्प गरिदिनु भयो। यो चाहिँ अब अहिले एक हप्तासम्म न्युज चलिरहेछ, 2 हप्तासम्म चल्ला होइन, भनेको चाहिँ हाम्रो सुपर मम जुन दिनमा सम्पन्न भयो त्यो दिनमा पनि सफल थियो। अहिले झन् उहाँहरूले सुपर डुपर हिट बनाइदिनु भयो यसलाई, किनकि यसको चर्चा सेलाएकै छैन कि।
पक्कै पनि अब यो राम्रो र एकदमै नियमसङ्गत भएको भए होइन, सहजतापूर्व भएको भए यति धेरै चर्चा परिचर्चामा आइँदैन थियो होला, हुँदैन थियो होला। अब जुन रूपमा यो अब नेगेटिभ टिका टिप्पणीहरू गरे, नियतवश यसरी फसाउन खोजे होइन, यसबाट चाहिँ अलिकति भाइरलै भइएको छ है।
यो त एकदम खुसीको कुरा हो। मान्छेले आफ्नो प्रोग्रामलाई हिट बनाउनलाई चाहिने नचाहिने अफवाह फैलाइरहेको हुन्छ होइन। मैले त्यस्तो केही गर्नु परेन, उहाँहरू आफैले फैलाइदिनु भयो होइन। उहाँहरूले नचाहिने आरोप लाउँदाखेरि चाहिँ म पनि यसरी मिडियामा आउनु परिरहेछ। म 2 वर्षदेखि मिडियामा आएकै थिइनँ। मैले 2 वर्षदेखि चाहिँ म नालापानी भन्ने फिल्मको काममा व्यस्त थिएँ। हाम्रो नालापानीको चाहिँ 1 वर्ष वर्कसप भयो होइन, त्यसपछि हाम्रो नालापानीको डेमोको सुट भयो। डेमो पछि फेरि फिचर फिल्म सुट गर्दा चाहिँ म 2 वर्ष चाहिँ त्यही काममा मात्रै बिजी थिएँ कि। अनि 2 वर्ष काहीँ पनि मिडियामा काहीँ देखाएको थिइनँ, इन्टरभ्यू बोलाउँदा पनि म गइरहेको थिइनँ होइन। अब अहिले चाहिँ नजाउँ भन्दा पनि अब आउनै पर्ने बाध्यता भयो नि त, किनभने मलाई उहाँहरूले आरोप लगाइरहनु भएको छ, अनि म चुप लाएर बस्दा त झन् त्यो राम्रो भएन होइन।
पक्का पनि हो, सहनु हुँदैन, अपराध गर्ने भन्दा सहने चाहिँ
अनि त्यही भएर उहाँ हजुर सहने चाहिँ हो होइन। त्यो बेला चाहिँ के भयो भने हाम्रो प्रोग्रामको ट्रेनिङ चलिराख्दा अनि उहाँहरूले मसँग हाम्रो प्रोग्राम कोअर्डिनेटर जो करुणा रिजाल हुनुहुन्छ उहाँले मसँग न्यु खोजिराख्दा झगडा गरिराख्दा म चाहिँ सहेको हो क्या, किनकि कन्टेस्टेन्टहरूलाई असर नपरोस्, उनीहरूले अर्गनाइजर नै यसरी बाजिरहेछ, यो प्रोग्राम कस्तो होला र भनेर नसोचोस् भनेर चाहिँ मैले त्यो झगडालाई चाहिँ अगाडि बढाइनँ, मैले चाहिँ इग्नोर गर्दै गएँ। उहाँ सानो सानो कुरामा रिसाउनुहुन्थ्यो, मैले इग्नोर गर्थेँ होइन। अनि त्यो इग्नोरलाई चाहिँ उहाँले इगो बनाउनु भएछ के, जबकि मलाई चाहिँ कसैसँग चित्त दुखाउने पनि फुर्सद थिएन यो प्रोग्रामभरिमा के। चित्त दुख्छ मान्छेको, सानो सानो कुरा भनेको जस्तो नहुँदा, आफूले चाहेको जस्तो केही कुरा नहुँदा चित्त त दुख्छ नि त। त्यो पनि यो सानो एउटा कल्चर प्रोग्राम त थिएन नि त, यो त इन्टरनेसनल लेभलको हामीले इभेन्ट गरेको हो होइन। अनि त्यस्तोमा मलाई पनि चित्त दुख्थ्यो, मलाई पनि रिस उठ्थ्यो, तर म सबै चिजलाई चाहिँ कन्ट्रोल गरिरहेको थिएँ कि, किनकि यस्तो गर्न हुँदैन, हामी लङ लास्टिङ जाने मान्छे हो, लङ लास्टिङ प्रोग्राम गर्नुपर्छ, एक आपसमा रिस राग राखेर केही फाइदा छैन भनेर मैले चाहिँ त्यसलाई इग्नोर गर्दै गएँ।
उहाँहरूले
उहाँले चाहिँ इगो घमण्ड बनाएर भरे त प्रोग्राम सकिने बित्तिकै पुरा कन्टेस्टेन्टहरूलाई उठाएर तपाईँहरूलाई अन्याय भएको छ, उठ्नुहोस्, म छु तपाईँहरूको साथमा भनेर पुरा झगडा गर्न ल्याउनुहुन्छ बा।
भनेपछि अब उहाँहरूले यसरी यो दङ्गा मचाइराख्नु भएको छ, आखिर के का खातिर अथवा के उद्देश्यले चाहिँ तपाईँलाई यसरी आरोप प्रत्यारोप लगाउन खोज्नु भएको, तपाईँलाई के लाग्छ भन्नुहोस् त?
अब यो चर्चाको लागि उहाँको, किनभने उहाँको नाम करुणा रिजाल, the super ममको अर्गनाइजर, the super ममको coordinator भनेर प्रोग्रामभरिसम्म पनि कसैले लेखिदिनु भएको थिएन के होइन। अनि त्यो नभइसकेपछि अब उहाँलाई कहाँबाट नाम कमाउने भन्दा त एक दिन भए पनि प्रेस मिट गरौँ, मान्छेहरूलाई भट्काउँ होइन, ग्रुप बनाएर लगाउँ, अनि अब मिडियामा मेरो नाम आउँछ भन्ने किसिमले होला। यो सबै उहाँहरूले चर्चा बटुल्नुको लागि गर्नुभएको,
भनेपछि मेन इन्टेन्सन चाहिँ आफ्नो अलिकति चर्चित हुनलाई, आफ्नो नाम कमाउनका निमित्त, अरू कुनै सबाटोहरू समार्गहरू नभेटेको कारणले त्यसो गरेको।
आफ्नो नाम कमाउने। हजुर, उहाँहरूलाई हो, उहाँहरूले सुमार्ग भेट्नु भएन, राम्रो काम गरेर पनि नाम कमाउन सकिन्थ्यो होइन। किनकि अब उहाँले के सोच्नुभयो भने एकै दिनमा नाम कसैले पनि कमाउँदैन संसारमा है, एकदम त्यो म्याजिकल केही भयो भने मात्रै, एकदम त्यो अनएक्सपेक्टेडली हुन्छ नि, कोही मान्छेहरूले एकदम अचम्मको काम
त्यो भयो भने हामी सबै चमत्कृत पनि हुन्छौँ, त्यो अकस्मात हुने कुराहरू।
हो, त्यस्तो भयो भने चाहिँ नाम कमाइन सकिन्छ। तर काम गरेर एक दिनमा नाम कमाउँछु भन्ने चाहिँ त्यो चाहिँ एकदम गाह्रो कुरा हो। मैले पनि पुजना प्रधान भन्ने नाम 15 वर्ष यो इन्डस्ट्रीलाई दिएर कमाएको हो नि, न कि एक दिनमा रातारात हिट भएर कमाएको त होइन।
तपाईँको जुन बखतमा अहिले स्ट्याटस छ, यो स्ट्याटस यहाँसम्म आइपुग्नलाई तपाईँले कति स्ट्रगल गर्नुभयो त, त्यो तपाईँको मनको व्यथा अरूलाई के थाहा होइन, त्यो आफ्नो छँदैछ।
अनि
यद्यपि यति धेरै आरोपहरू लगाएर पनि उहाँहरू चर्चामा आउनु भएको छ, तथापि अब अहिले के भन्ने, अब योसम्म कि होइन, जस्तो हजुरलाई यो आरोप प्रत्यारोपसँगै मानव तस्करीको सम्म पनि कुरा आएको छ होइन, यो मानव तस्करी भन्ने शब्द कतिको जायज नाजायज के लाग्छ तपाईँलाई?
यो त एकदमै नाजायज। उहाँहरू एकदम पढे लेखेको विद्वान मान्छेले एउटा ब्युटी प्याजेन्टलाई मानव तस्करीको शब्द दिएर जोड्नु त कहाँसम्मको जायज हो यो होइन? उहाँहरूले अर्थ कसरी लगाउनु भयो भन्ने नै मैले बुझेको छैन कि मानव तस्करी अनि ब्युटी प्याजेन्टलाई ल्याएर जोड्न कहाँसम्मको न्याय हो यो? उहाँहरूले त शब्दको अर्थ नबुझेको हो जस्तो लाग्छ मलाई।
कसौँ फरक छ यो विधा,
कसौँ कसौँ मिल हजारौँ हजारौँ नै यो फरक भयो के। मानव तस्करी रे ब्युटी प्याजेन्ट मानव तस्करी भनेर जुन शब्दलाई उहाँहरूले जोड्नु भएको छ त्यो चाहिँ उहाँहरूलाई शब्दको ज्ञान नभएर जस्तो लाग्छ मलाई होइन। शब्दको ज्ञान नभएर के भनौँ के भनौँ भन्दा उहाँहरूले चाहिँ त्यसलाई मानव तस्करीमा ल्याएर जोड्नु भयो होइन, जुन चाहिँ एकदमै गलत कुरा हो। त्यो शब्दले पनि उहाँहरूलाई पुलिस केस लाग्छ भन्ने चिज उहाँहरूले चाहिँ बुझ्न जरुरी छ क्या।
बुझ्नु जरुरी छ। आफूले यति ठुलो आफूले त्यो पद सम्हालेर।
बसिसकेपछि एउटा त्यत्रो राष्ट्रिय स्तरको होइन त्यो कार्यक्रममा गइसकेपछि के बोल्दाखेरि कस्तो प्रतिक्रिया पाइन्छ, के बोल्दा कसो हुन्छ, त्यो विचार नगरी बोल्दाखेरि त्यो शब्द चाहिँ उहाँहरूलाई नै पछि अभिशाप भएर आउँछ।
हजुर, उहाँहरूलाई म एकछिन मिडियामा आवेशमा आएर मनपरी बोल्नाले त्यो शब्दहरूले पछि उहाँलाई पोल्छ, पछ्याउँछ, त्यसले हामीलाई चाहिँ असर गर्न सक्छ भन्ने चिज पनि सोच्न जरुरी छ होइन। अब उहाँ त आफै एउटा प्रोग्रामको संयोजक हुनुहुन्थ्यो, कोअर्डिनेटर हुनुहुन्थ्यो। उहाँ आफैले चाहिँ प्रोग्रामको डिटेल्स सम्हालेर, डिटेल्स बनाएर, एउटा प्रोग्रामलाई डिजाइन गरेर चाहिँ मेरो अगाडि ल्याउनु पर्थ्यो होइन। तर उहाँले न उहाँले कोअर्डिनेटरको काम गरिदिनु भयो, न उहाँले आयोजकको काम गरिदिनु भयो। एउटा रिसाएको कन्टेस्टेन्टहरूलाई सम्झाउने पनि आयोजकको काम हो, सम्झाउने पनि कोअर्डिनेटरको काम हो। कोअर्डिनेटर र आयोजक भइसकेपछि उहाँले चित्त नबुझेको कुरा त मसँग अफिसमा आएर पुजनाजी कन्टेस्टेन्टहरू यसरी रिसाइरहेछन्, यस्तो यस्तो भनिरहेछन्, के गर्ने होला भनेर उहाँले मसँग सल्लाह माग्नुपर्ने हो नि। एउटा टिम मिटिङ बसेर यसलाई कसरी चाहिँ मिलाउने भनेर सोचेर डिसिजन लिनुपर्ने ठाउँमा उहाँ स्वयं आयोजक, उहाँ स्वयं प्रोग्रामको संयोजक होइन, आफैले चाहिँ उहाँहरूलाई भड्काएर एकदम आगोमा घिउ हालेर बालेर दनदन पारेर होइन मेरो अगाडि झगडा गर्न ल्याउनु भएको थियो कि। उहाँको कहाँसम्मको उहाँको कर्मको धर्म हो यो? उहाँले आफ्नो कर्मलाई किन नबुझेको?
पक्का
आफ्नो कामको कर्तव्य, त्यसको धर्म, त्यसको मर्म खोइ उहाँले बुझेको? त्यस्तो त हुँदैन नि। त्यो त एकदम उहाँले त अचम्मित पारिदिनु भयो कि।
यति संवेदनशील पेसामा उहाँहरू हुन्छ, धेरै कुराहरू ख्याल गर्नुपर्छ, सबै कुराहरू नियमसङ्गत भएर होइन त्यो अनुसार जानुपर्ने ठाउँमा उहाँ आफ्नो तरिकाले मनोपरिपत्र भनौँ न, मनोमानी ढङ्गले
त्यही त, हजुर हो, त्यही त। उहाँ भन्ने बेलामा म दुई पटक मैले मास्टर डिग्री गरेँ भन्नुहुन्छ है, म चाहिँ स्कुलको टिचर भन्नुहुन्छ होइन, उहाँले लेक्चर दिनुहुन्छ अरे होइन। ए पढे लेखेको विद्वान मान्छेले गरेर बोल्ने शब्दहरू हुन् यिन? हुँदै होइन नि।
पक्का
एउटा विद्वान मान्छे, एउटा पढे लेखेका मान्छेले मिडियामा आउनलाई, त्यो पनि केही समयको लागि है, यो लङ लास्टिङ त हुँदै होइन उहाँहरूको।
एकदमै क्षणिक हो, यो झट्ट आउँछ हुर्रै जान्छ।
हजुर, जान्छ क्षणिक समयको लागि मिडियामा आउनलाई एउटा रेपुटेड पर्सनलाई, म जस्तो व्यक्तिलाई, एउटा कलाकार 15 वर्ष इन्डस्ट्रीमा दिएको र राम्रो राम्रो काम गरेर नाम कमाएको मान्छेलाई बदनाम गर्नलाई मनपरी शब्दहरू युज गर्ने चाहिँ पढे लेखेको विद्वान मान्छे जस्तो लाग्दैन मलाई।
कतिसम्मको यो निकृष्ट, कतिसम्मको नाजायज, यो अलायकीपन भनौँ न,
अल्लारेपन। अब उहाँ त अब मेच्योर्ड हुनुहुन्छ हामीभन्दा अब उहाँको हिसाबले त मास्टर डिग्री गर्नुभएको छ दुईचोटि होइन, तर उहाँको बोली, उहाँको काम गराइले त उहाँ त एकदम अनपढ गवार हुन्छ नि, त्यो गाउँघरबाट आएको मान्छेभन्दा पनि केही नजानेको जस्तो। गाउँघरबाट आएको मान्छे त सिधा हुन्छ, अनोन हुन्छ, उहाँहरूलाई केही थाहा हुँदैन, उहाँहरूलाई चाहिँ जान्न इच्छा हुन्छ होइन, तर उहाँ चाहिँ जाने बुझेर पनि बुझ पचाउने के, कस्तो अचम्मको।
जानेको कुरा मात्र बोल्ने हुन्छ होइन। बाठो पर्छ ए चार भल्ड्याङ, लाटो पर्छ एक भल्ड्याङ भने जस्तो।
उहाँलाई यो एकदम लागु, उहाँलाई एकदम सुटेबल वर्ड हो यो।
यो धेरै उहाँहरूले ख्याल गर्नुपर्छ र ख्याल गर्नुहुन्छ होइन आगामी दिनहरूमा। अब यो सँगै यो आरोप प्रत्यारोपमा जुन लागिसके बखतमा लागिसके पछाडि जित्नेहरूले त जितिहाले छँदैछ, यो पुरस्कारसम्म जुन अवार्ड पाउनु भने त्यो पाइ त्यो पनि फिर्ता गर्ने कुरो भएको छ नि, यो चाहिँ उहाँहरूको लागि के भन्नुहुन्छ?
यो चाहिँ के थियो भन्दा जब हाम्रो प्रोग्राम सकियो होइन, सकिने बित्तिकै मलाई चाहिँ जस्तो हामी चाहिँ जो सेकेन्ड रनर अप फर्स्ट रनर अप हुनुहुन्छ, जसले चाहिँ आफ्नो क्राउन फिर्ता दियो, उहाँ म चाहिँ हामी एउटै कोलोनीमा बस्छौँ कि है। अनि हाम्रो कोलोनी भनेको चाहिँ कस्तो हो भने त्यहाँ चाहिँ एकदम शान्त सभ्य मान्छेहरू बस्नुहुन्छ, एकदम विद्वान पढे लेखेको, कोही डक्टर, कोही इन्जिनियर, कोही सरकारी अफिसमा जागिर खाने, अनि कलाकारहरू पनि त्यहाँ धेरैजना बस्नुहुन्छ होइन। त्यहाँ त्यो कोलोनी चाहिँ एकदम रेसिडेन्टल एरिया हो, रेसिडेन्टल ठाउँ हो त्यो। त्यहाँ चाहिँ एकदम मान्छेहरू पिसको लागि, शान्तिको लागि, कसैसँग झै झगडा गर्ने स्वभावको नभएको, एकदम आनन्दले आफ्नो काम गर्ने, आफ्नो खाने मान्छेहरू चाहिँ त्यहाँ बस्नुहुन्छ के, दुई चारजना बाहेक है। दुई चारजना मान्छे त जुन ठाउँमा पनि, जुनै ठाउँमा पनि नराम्रो हुन्छ नि त होइन। अनि उहाँ पनि त्यहीँ बस्नुहुन्थ्यो होइन, उहाँ बस्नुहुन्छ अझै। अनि हामीले चाहिँ अब जस्तो सुपर ममको हामीले जब सुरु गऱ्यौँ तब हामीले फर्म चाहिँ सबैको घर घरमा पठाइदिएको थियौँ कि। अनि त्यसपछि उहाँले पनि भरेर फिलअप गरेर दिनुभयो होइन। अब त्यो फिलअप गरेर दिएपछि त्यहाँ चाहिँ हामीले चाहिँ तपाईँको कतिजना बच्चा छ, तपाईँको बच्चाको एज कति हो भन्ने चिज पनि त्यहाँ लेख्न लगाएको छौँ कि। अनि त्यो लेखेर ल्याइसकेपछि हामीले त उहाँलाई तपाईँको आफ्नै बच्चा हो कि होइन भनेर सोध्ने क्वेसन त भएन। उहाँले चाहिँ मेरो बच्चा यतिजना, बच्चाको उमेर यतिजना भइसकेपछि त हामीले त्यो क्वेसन गर्ने कुरा भएन। नभइसकेपछि प्रोग्राम भयो, ट्रेनिङ भयो, सो सक्सेसफुल भयो। सक्सेसफुल भएको केही मिनटपछि नै जब हामी स्टेजमा क्राउनिङ गरेर भित्र आयौँ, मलाई चाहिँ त्यहाँ कोलोनीको दिदीहरूले तिमीले उसलाई किन विनर बनाएको, उसको त आफ्नो बच्चा छैन भन्ने कुरा भयो के। अनि त्यो थाहा पाएपछि मलाई झसङ्ग भयो, ला आफ्नो बच्चा होइन रहेछ उहाँको होइन भनेपछि त अब उहाँलाई त सुपर ममको ताज त सुट भएन। अनि नभएपछि चाहिँ यदि यो, अनि त्यसपछि यदि यो कुरा साँचो हो भने चाहिँ हामी उहाँसँग क्राउन फिर्ता लिन्छौँ भनेर मैले त्यहीँ भनिदिएको थिएँ है। अनि भोलिपल्ट जब कन्टेस्टेन्टहरू मसँग झगडा गर्न आउनुभयो भन्दा पनि म त कन्टेस्टेन्टहरूलाई के पनि दोष दिन चाहन्न, उहाँहरूको दोष छैन, उहाँलाई त अब भड्काएर हुन्छ नि आफ्नो इगो, आफ्नो घमण्डलाई चाहिँ पुरा गर्नको लागि चाहिँ म एक्लै काफी छैन भनेर उहाँले त टिम बनाएर ल्याउनु भएको हो नि त। उहाँहरू चाहिँ उहाँहरूलाई तपाईँहरू जित्न योग्य हुनुहुन्थ्यो, जित्नु भएन, आउनुहोस् म तपाईँहरूको साथमा छु, झगडा गर्न जाउँ लड्न जाउँ भनेपछि चाहिँ उहाँहरू साथमा आउनुभएको होइन। त्यही भएर उहाँहरूको के पनि दोष छैन भन्छु है, यो सबै दोष चाहिँ हाम्रो करुणा रिजालजीकै हो क्या। अनि उहाँ जब सेकेन्ड डेमा मसँग झगडा गर्नलाई मेरो अफिसमा टिम लिएर आउनुभयो, तब चाहिँ उहाँहरूले के भन्नुभयो भने के अरे तपाईँहरूले रिजल्ट अनुसारको विनर घोषित गर्नु भएन होइन। अनि त्यसपछि पहिलो झगडा चाहिँ करुणाजीले नै स्टार्ट गर्नुभयो। सुरुवात कस्तो भयो भने उहाँ एउटा प्रोग्राम कोअर्डिनेटर, एउटा अर्गनाइजर भएर उहाँ चाहिँ मतर्फ बसेर मसँग एज अ अर्गनाइजरको टिममा बसेर चाहिँ उहाँले कन्टेस्टेन्टलाई भन्नुहोस् तपाईँहरूलाई के कुराले चित्त बुझेन भनेर सोध्नुपर्ने ठाउँमा होइन, उहाँ चाहिँ कन्टेस्टेन्टहरूसँग बसेर मलाई चित्त बुझेन यो प्रोग्राम भन्नुहोस् भनेर तातिरहनु भएको थियो कि।
उडन्द मचाउनेतर्फ लाग्नुभयो होइन?
हजुर, अनि आफैले चाहिँ त्यस्तो गर्दै हुनुहुन्थ्यो होइन, अनि आफैले त्यस्तै गर्दै हुनुहुन्थ्यो। अनि मैले चाहिँ कुल भएरै किन तपाईँहरूलाई के कुराले चित्त बुझेन भन्दा उहाँले चाहिँ उल्टो तपाईँले जजको पेपर लुकाउनु भयो, यता गर्नुभयो, आफ्नो मनमानी तरिकाले विनर घोषित गर्नुभयो भन्नुभयो। त्यो चाहिँ सरासर रङ थियो होइन। तर प्रोग्रामको दिनमा चाहिँ उहाँको र मेरो अलिकति मनमुटाव र झगडाभित्र हलभित्रै पनि झगडा भएकोले हामी चाहिँ पेपर तानातान गर्ने जस्ता, अनि मैले नम्बरहरू काउन्ट गरिसकेपछि उहाँ चाहिँ फोटो खिच्न चाहनुहुन्थ्यो कि त्यो पेपरको। अनि मैले नम्बरहरू काउन्ट गरेर निकालिसकेपछि चाहिँ ल लाग्नु तपाईँलाई जति फोटो खिच्नु छ खिच्नु भनेर पेपरहरू सबै उहाँतिर फ्याँकिदिएको थिएँ होइन, फ्याँकिदिएको थिएँ। भोलिपल्ट उहाँहरू आएर हामीलाई पेपर चाहियो भन्न थाल्नुभयो। अनि हाम्रो प्रोग्राम चाहिँ 7 बजीसम्म थियो त्यहाँ हलमा, अनि हामी 1 घन्टा लेट भएको थियौँ कि 8 बजिसकेको थियो। 8 बजेपछि हलको मान्छेले पनि ल छिटो जानु छिटो जानु बत्ती निभाइदिन्छु भनेर उहाँहरू बत्ती निभाउन थालिहाल्नु भयो है। त्यसपछि हामी चाहिँ निस्क्यौँ, बाहिर निस्केर आयौँ। अनि आइसकेपछि चाहिँ अनि गाईगुई गाईगुई पेपरहरू यताउता भन्ने कुरा सुनेपछि म बिहान गएर त्यहाँ पेपरहरू पनि खोजेँ। खोज्दाखेरि मैले 2-4वटा मात्रै क्वेसन पेपर पाएँ के, क्वेसन एन्सर पेपर, अनि त्यो पनि लिएर आएँ। अनि त्यसपछि उहाँहरूले झगडा गरेर हामीलाई क्वेसन पेपर चाहियो यहाँ उहाँ भनेपछि मैले त्यो भएको 4-5वटा जुन क्वेसन पेपर थियो अहिले मैले यति मात्रै भेटेको छु, यो हेर्नुहोस् भनेर उहाँहरूलाई दिएँ होइन। दिइसकेपछि उहाँहरूले चाहिँ त्यो क्वेसन पेपरको आधारमा विनर अर्कै हुनुपर्ने यहाँ उहाँ भन्नुभयो कि बाबा त्यहाँ 7जना जज हुनुहुन्थ्यो, पेपर हामीले 4-5वटा मात्रै भेटेका छौँ, अरू पेपर भेटेकै छैनौँ होइन। अनि अब हामी अरू पेपर पनि खोजेर ल्याउँछौँ, अनि त्यसपछि त्यसको नम्बर जोडौँ, अनि चित्त बुझेन भने हामी जज पनि बोलाइदिन्छौँ भनेको थियौँ कि। अनि उहाँहरूले के गर्नुभयो भने त्यो पेपर म राख्छु भन्न थाल्नुभयो होइन। म राख्छु भनिसकेपछि तपाईँहरूले राख्न पाउनुहुन्न, बरु तपाईँहरूलाई फेरि यो पेपरमा चाहिँ मैले केही केयरमेट गर्छ जस्तो लाग्छ भने चाहिँ तपाईँहरू यसको फोटो खिचेर लानुहोस् भने। म कतिसम्म सिधा हेर्नु न, मैले त्यो नदिनु पर्थ्यो नि उहाँहरूलाई होइन, तर मेरो मनमा त्यस्तो केही पापै छैन के होइन। मैले तपाईँहरू फोटो खिचेर लानुहोस्, अनि अब 1-2 दिनमा हामी अरू क्वेसन पेपर पनि खोज्छौँ, अनि त्यो सबै राखेर नम्बर जोडौँ, नम्बर जोडेर यदि गलत मान्छे विनर भएको रहेछ भने म जे सजाय पनि भोग्न तयार छु, यदि यो जोडेर पनि तपाईँहरूलाई चित्त बुझेन भने हामी जज पनि बोलाइदिन्छौँ भनेको थियौँ है। त्यो भनेपछि उहाँहरू रिसाउँदै फोटो खिच्दै त्यहाँबाट जानुभयो। अनि जानु भएपछि अब हामी त सोच्न बाध्य भयौँ नि त पेपरहरू कहाँ चाहिँ मिसप्लेस भयो होला भनेर। अनि त्यो भइसकेपछि चाहिँ अनि हामी सोच्दै थियौँ अब पेपरहरू खोज्ने, जजलाई बोलाउने भनेर प्लान गर्दा गर्दै उहाँहरूले के गर्नुभयो भने घर जानुभएछ। अनि त्यो पेपरको नम्बर जोडेर नम्बर निकाल्नु भएछ। अनि त्यो पेपरको आधारमा चाहिँ विनर यो हुनुपर्ने, पुजनाले रङ मान्छेलाई बनायो, नम्बरै नआएको मान्छेलाई दियो भनेर त 5वटा पेपरलाई, त्यही त 5वटा नम्बर, 5वटा पेपरको नम्बरलाई मात्रै जोडेर चाहिँ उहाँहरूले चाहिँ मलाई फ्रड भनेर चाहिँ भन्नुभयो कि, अनि उहाँहरूले त्यो पेपर पनि फेसबुकमा ड्याङ्की ड्याङ्ग हालिदिनु भयो होइन।
यसरी चाहिँ दोषारोप।
मेरो अनुमति बिना उहाँहरूले चाहिँ त्यसरी पेपरहरू फेसबुकमा हाल्न पाउनुहुन्छ पाउनुहुन्न नि सामाजिक सञ्जालमा होइन।
पक्का पनि यो हजुरको यो कुरा सुनिरहँदाखेरि यसमा चाहिँ माकुराले जाल बुनिरहेको जस्तो त्यो आभास हुन्छ हामीलाई होइन, त
आएको के। अनि जब कि मैले उहाँहरूलाई तपाईँहरू यो राख्नुहोस्, म भोलि अरू पेपर ल्याइदिन्छु, त्यसलाई जोडौँ, यो जोड्दा पनि चित्त बुझ्दैन भने म जजहरू बोलाइदिन्छु भनेपछि त उहाँहरूको पेसेन्स हुनु पऱ्यो नि 2 दिन कुर्नलाई होइन। तर उहाँहरू त्यतिखेरै जानुभयो अनि त्यो नम्बर काउन्ट गर्नुभयो, त्यो नम्बरको आधारमा चाहिँ विनर अर्को थियो होइन। तर त्यो नम्बर त फुल मार्क्स होइन नि त, अरू पेपरहरू त हामीले भेटेकै छैनौँ। अनि उहाँहरूले चाहिँ त्यसैलाई हालेर पुजनाले पैसा खाएर धाँधली गरेर अरू मान्छेलाई जिताउनु भयो भनेर हाल्नुभयो। त्यो हालिसकेपछि मैले के सोचेँ भने यिनीहरूले फेसबुकमा हाली त सकेँ म रङ भनेर, अब किन म पेपर खोज्न जाने, म किन जज बोलाउन जाने? जज भनेको रेपुटेड मान्छे हामीले ल्याएका थियौँ, बिचरा उहाँहरूलाई बिना कारण हामी किन दुःख दिइराख्ने हो कि होइन भन्नु न। उहाँहरू आउनुभयो, हाम्रो रिक्वेस्टमा आउनुभयो, त्यहाँ बस्नुभयो, उहाँहरूले आफ्नो राम्रो जजमेन्ट गरेर विनर निकालिदिनु भयो र जानुभयो। अब कन्टेस्टेन्टको चित्त बुझेन भनेर अरू हाम्रो कोअर्डिनेटरको चित्त बुझेन भनेर जजहरूलाई घरिघरि मिडियामा ल्याएर बोलाइराख्ने, उहाँहरूलाई टर्चर दिइराख्ने जस्तो काम त म गर्न सक्दिनँ होइन।
अनफेयर हो यस्तो,
अनि फेरि उहाँहरूको गल्ती नै छैन, उहाँहरूको दोषै छैन भने मैले उहाँहरूलाई किन बोलाउने होइन। अनि त्यसपछि जब उहाँहरूले मलाई घोषितै गर्नुभयो म रङ हो भने ठिकै छ, म खोज्दिनँ भन्ने कुरा भयो होइन। अनि त्यो बेला पनि हाम्रो जो फर्स्ट रनर अप हुनुहुन्थ्यो उहाँ पनि त्यहीँ हुनुहुन्थ्यो नि त, अनि उहाँ पनि म सँगसँगै लडिराख्नु भएको थियो। अनि त्यसपछि उहाँहरू जानुभयो, म भित्र गएँ। भित्र गइसकेपछि चाहिँ हाम्रो त्यहाँ कोलोनीको अरू दिदीबहिनीहरूसँग चाहिँ हाम्रो फर्स्ट रनर अप पनि यसरी झगडा गर्न आउनुभएको थियो होइन। मैले उहाँको विषयमा यो यो सुनेको छु, यदि यो कुरा प्रुफ हो भने र उहाँले अहिले जुन बिहेभियर गरिराख्नु भएको छ त्यसको आधारमा चाहिँ म उहाँको क्राउन चाहिँ प्रेस बोलाएर खोज्छु भनेर उहाँको कानमा पुग्यो त्यो कुरा। उहाँको कानमा यो कुरा पुगिसकेपछि म आफैले उहाँको क्राउन खोज्दैछु भनेर उहाँलाई थाहा भइसकेपछि चाहिँ उहाँहरूले हतार हतार प्रेस मिटमा चाहिँ त्यो क्राउन छोडेको जस्तो नाटक गर्नुभएको हो के। उहाँलाई डर भयो नि त मैले खोज्छु भने, मैले आफैले खोज्छु भनेर त उहाँलाई डर भयो। अनि उहाँहरूले यो पुरा नाटक गरेर उहाँहरूले चाहिँ आफ्नो क्राउन त्यहाँ उतार्नु भयो होइन। त्यो क्राउन त उहाँलाई क्राउन मात्रै दिएको थिएन, क्राउन थियो, ट्रफी थियो, स्ल्यास थियो, सर्टिफिकेट थियो र 43 इन्चको टिभी पनि हामीले दिएका थियौँ कि उपहार होइन। अब उहाँले त्यो क्राउनहरू चाहिँ त्यहाँ लगेर खोलेर देखाउनु भएछ, टिभीहरू लानु भएन छ, त्यो पनि देखाएको भए हुन्थ्यो होइन, त्यो चाहिँ देखाउनु भएन छ। अब म उहाँलाई के रिक्वेस्ट गर्छु भने जसरी हामीले तपाईँलाई सम्मानका साथ स्टेजमा होइन क्राउन लगाइदिएका थियौँ, उपहार दिएका थियौँ, त्यसरी नै तपाईँले चाहिँ सकुशल त्यो उपहारहरूलाई, त्यो टिभीलाई चाहिँ मेरो अफिसमा पठाइदिनु होला होइन, मेरो अफिसमा छोडिदिनु होला। अब तपाईँले छोडी त सक्नुभयो भने घरमा राखेर के फाइदा तपाईँलाई होइन। त्यही भएर त्यो सामानलाई चाहिँ सकुशल मेरो अफिसमा ल्याएर छोडिदिनु होला भन्न चाहन्छु। अनि यो फर्स्ट रनर अपले क्राउन छोड्नुको कारण चाहिँ यही हो।
एकदम खुसी लाग्यो होइन। पक्कै पनि एकचोटि थुकिसकेपछि विचार गर्नुपर्छ होइन। त्यो अब सकेसम्म तपाईँको सर्वोत्तम नै त्यो के हुन्छ उहाँको भनिहाल्नुभयो, अफिसमा लगेर छोडिदिनु हुनेछ, हामी अपेक्षा गर्छौँ। अब योसँगै जोडिएको यो प्रतियोगीहरूसँग हजुरले आवश्यकभन्दा चाहिने भन्दा बढी पैसा असुलिएको यो कुरो पनि आएको छ नि होइन, एकदमै यो पनि मच्चिएको छ, यसलाई चाहिँ के भन्नुहुन्छ?
मलाई लाग्छ यो ब्युटी प्याजेन्ट यो कन्टेस्टमा मैले नै सबभन्दा अगाडि अहिले सुरु गरेको चाहिँ हामीले जम्मा कन्टेस्टेन्टहरूसँग लिएको पैसा भनेको 15,500 मात्रै हो है। 15,500मा 500 रुपियाँ हामीले फर्मको लिएको थियौँ जब उहाँहरूले फर्म फिलअप गर्नुहुन्छ, र 15,000 चाहिँ हामीले ट्रेनिङ चार्ज भनेर लिएको थियौँ होइन। किनकि 25 दिनसम्म उहाँहरूलाई सिकाउनु पर्यो, त्यही अनुसारको गेस्टहरू बोलाउनु पर्यो, मोटिभेटरहरू बोलाउनु पर्यो, गर्दा चाहिँ 15,000 चाहिँ हामीले चाहिँ ट्रेनिङ चार्ज लिएको थियौँ। अनि उहाँहरूलाई मैले हरेकलाई के भन्दैछु भने दुईवटा ड्रेस हामीले तपाईँहरूलाई दिन्छौँ, हामीले तपाईँहरूलाई प्रोभाइड गर्छौँ, दुईवटा ड्रेस चाहिँ तपाईँहरूले ल्याउनुपर्छ, तर प्लिज तपाईँहरूले नकिन्नु है, तपाईँहरूको घरमा भएको लुगालाई नै युज गर्नु। किनभने म एउटा कलाकार हुँ, मलाई थाहा छ नि त एकचोटि मिडियामा लगाइसकेको लुगा हामीले सेकेन्ड टाइम कहीँ पनि लाउन मिल्दैन भनेर होइन। अनि मैले चाहिँ त्यो बुझेर चाहिँ उहाँहरू सबैलाई तपाईँहरू प्लिज आफ्नो घरको साडी युज गर्नु, बेस्ट ड्रेसमा पनि तपाईँसँग घरमा भएको चिज युज गर्नु भनेर भन्दा भन्दा पनि उहाँहरूले चाहिँ अब एकदम खर्चिलो पाराले महँगो महँगो साडी किनेर ल्याउनुहुन्छ भने, महँगो महँगो लुगा बनाएर लाउनुहुन्छ भने अहिले त्यसको दोष मलाई त लाउन मिल्दैन नि।
होइन, मिल्दैन क्या।
दोषारोपण गर्नु नै त्यो
मैले सबैलाई भनेको छु, इच एन्ड एभ्री वानलाई चाहिँ मैले तपाईँले प्लिज नकिन्नु, पैसा खर्च नगर्नु, तपाईँहरूसँग घरमा भएको कपडाहरू नै युज गर्नु भनेको थिएँ होइन। त्यो मध्ये कतिजनाले होइन म्याम हामीले जिन्दगीमा फर्स्ट टाइम यस्तो प्रोग्राममा भाग लिएको होइन, उत्साहित, जित्नु नजित्नु आफ्नो ठाउँमा छ, तर यही बेला त हो नि बनाउने लाउने भन्ने टाइपको भन्ने पनि हुनुहुन्छ त्यहाँ है।
निकै उत्साहित भएर तपाईँले चाहिँ
अब उहाँहरूले अहिले मलाई आरोप लाउँदा कसरी आफैलाई लाज लागिरहेको छैन उहाँहरूलाई जस्तो लाग्छ कि मलाई। मैले उहाँलाई
एकदमै लज्जा बोध गर्नुपर्ने विषय हो यो। पहिला चाहिँ यति मजाले अब मैले यसो पनि गर्न पाएँ भनेर गर्व गर्ने, पछि चाहिँ फेरि त्यसलाई नै अब अलिकति के भन्ने त्यसलाई त दोष।
यो आरोप लाउनेहरूलाई उहाँहरूको आरोपको खण्डन गरे हो मैले होइन, अरू मलाई उहाँहरूबाट केही पनि गुनासो छैन। मैले भनिहालेँ उहाँहरू चाहिँ कसैले चढाएको आधारमा, कसैले उहाँहरूलाई उस्काएको आधारमा चाहिँ उहाँहरू लडाइँ गर्न आउनुभएको हो होइन। र उहाँहरूलाई यो भन भनेर पनि सिकाउने चाहिँ उहाँ जस्तो लाग्छ कि मलाई। अब जस्तो उहाँहरूले हाम्रो 1-1.5 लाख खर्च भयो भन्नुभएको छ, कहाँ खर्च भयो, कसरी खर्च भयो र मैले गर्नु भनेर चाहिँ कहाँनिर कतिखेर भनेको थिएँ होइन।
उहाँहरूलाई चाहिँ के
म धेरैजना मान्छे दिन सक्छु कन्टेस्टेन्टहरूबाटै, जसलाई चाहिँ मैले सबैलाई भनेको थिएँ मैले, तर उहाँहरूले भन्न सक्नुहुन्छ कि पुजनाजीले चाहिँ हामीलाई यस्तो भनेको थिएन भनेर, किनकि मैले भनेकै छैन। मलाई थाहा छ नि त पैसा खर्च गर्न गाह्रो हुन्छ, एकचोटि लगाएको लुगा अरू बेला लाउन मिल्दैन भनिसकेपछि मैले उहाँलाई किन्नु महँगो साडी, महँगो जुत्ता, महँगो नेक्लेस किन्नु भनेर त भन्दै भन्दिनँ नि त्यो एकछिनको लागि होइन। त्यही भएर त्यो सबै आरोपहरू झुटा हुन्। म कसैको 1 रुपियाँ पनि तिर्नेवाला छैन। जुन 15,500 मैले तपाईँहरूसँग लिएको थिएँ त्यो बराबरको मैले तपाईँहरूलाई ट्रेनिङ दिएको छु, तपाईँहरूलाई स्पेस दिएको छु, तपाईँहरूलाई प्लेटफर्म दिएको छु होइन।
उहाँहरूले राम्रोसँग बोध पनि गर्नुभएको छ यो कुरा, तथापि कसैको ललैमा कसैले उचालेको भरमा यसरी आरोप लगाइराख्नु
आउनु हुँदैन। त्यही त उहाँहरूलाई राम्रो प्लेटफर्म दिएको हो, उहाँहरूलाई राम्रो इज्जत दिएको स्टेजमा। अब कसैलाई इज्जत अचानक आउँदा पनि नपच्दो रहेछ क्या होइन। त्यो इज्जत हामीले उहाँहरूलाई स्टेजमा बोलाएर, स्टेजमा क्राउनिङ गरेर त्यस्तो मजाले दिएको इज्जतलाई, त्यो सम्मानलाई उहाँहरूले के अरे ठुक्राएर हिँड्नुहुन्छ भने त मेरो भन्नु केही पनि छैन। त्यस्तो मान्छेहरूले जीवनमा फेरि इज्जत कमाउँछ जस्तो पनि मलाई लाग्दैन होइन। किनकि एउटा राम्रो कार्य गरेर पाएको सम्मानलाई, पाएको इज्जतलाई उहाँहरूले लात हानेर हिँड्नुहुन्छ भने अब कहिले उहाँहरूले इज्जत कमाउनुहुन्छ होइन। त्यस्तै हो, उहाँहरूले मलाई आरोप प्रत्यारोप लाएर त्यसको खण्डन मात्रै गरे हो मैले। म काहीँ कतै केही कुरामा पनि गलत छैन, मैले गलत गर्न खोजेको पनि होइन। मैले एउटा राम्रो कार्यक्रमको सिर्जना चाहिँ मम्मीहरूको लागि स्पेसली गरेको हो होइन। अब त्यसलाई चाहिँ उहाँहरूले चाहिँ उल्टो पाल्टो बनाएर उहाँहरूभन्दा पनि हाम्रो करुणा रिजालजी प्रोग्राम कोअर्डिनेटर होइन, मैले बारम्बार भनिरहेको छु मलाई कन्टेस्टेन्टहरूसँग केही पनि गुनासो छैन। उहाँहरू एकदम इनोसेन्ट मान्छे हो होइन। उहाँहरूलाई भट्काउनु भयो के के अब उहाँहरूले उहाँको हो।
यो सबै अल्झ्याइ बल्झ्याइ चाहिँ उहाँकै हो।
त्यही भएर मलाई उहाँ कन्टेस्टेन्टहरूसँग केही गुनासो छैन, हुँदैन पनि। भोलिको दिनमा पनि उहाँहरू मसँग सहकार्य गर्न चाहनुहुन्छ भने म एकदम स्वागत गर्न चाहन्छु। जसरी मैले उहाँहरूलाई भनेको थिएँ, हामी फिल्म बनाउँदा जे कार्यक्रम गर्दा पनि हामी तपाईँहरूलाई इन्भल्भ गराउँछौँ भनेर भनेको थिएँ होइन। यदि भोलिको दिनमा उहाँहरू काम गर्न चाहनुभयो भने म गराउन रेडी छु होइन। तर यो सबै भड्काउने, जलाउने, विभिन्न आरोप प्रत्यारोप लगाउने र मलाई बदनाम गर्न खोज्ने चाहिँ करुणा रिजालजी मात्रै हुनुहुन्छ होइन। त्यही भएर मलाई गुनासो पनि उहाँसँग मात्रै हो।
अब एउटा सुन्दर र मगमगाउँदै गरेको फुलमा जो कोहीको पनि आँखा लाग्छ भने चाहिँ तपाईँलाई जुन अहिले जसरी आफ्नो स्टेपहरू अगाडि बढाइराख्नु भएको छ यो महिलाहरूको हकहितका लागि होइन, यो ट्यालेन्ट सो गर्ने यो बडो सराहनीय तारिफयोग्य कर्म। यस्तो काममा पनि यो बाधा अर्चनाहरू धेरै आउँछन् होइन। अब यो कन्टेस्टेन्टहरू प्रतियोगीहरू चाहिँ होइन, उहाँहरूले पनि के भनिराख्नु भएको छ भने अब यो the super mums बन्द समेत गर्ने भन्ने कुरोमा पनि आछन् होइन। यसलाई पनि के भन्नुहुन्छ, कसरी बन्द होला नै अथवा के भन्नुहुन्छ?
यस्तो हो, बन्द म गर्ने होइन, मैले यो हरेक वर्ष गर्छु र यसलाई इन्टरनेसनल लेभलमा पुर्याउँछु भनेर सुरु गरेको काम हो। यो दुई चारजनाले रोक्दैमा रोकिने चिज होइन होइन। सूर्य उदाउँदाखेरि तपाईँलाई घामले पोल्यो भनेर तपाईँ आफूतिर त छेक्न सक्नुहुन्छ, तर अरू अरू सबै यो संसारभरिको लागि त छेक्न सक्नुहुन्न नि।
भने
अब उहाँहरूको चित्त नबुझाइले गरेर चाहिँ सुपर मम रोक्छु भन्ने, सुपर ममलाई बदनाम गर्न खोज्ने त्यो उहाँहरूको कुरा हो। गरिसक्नुभयो जति गर्नुहुन्थ्यो होइन, अब योभन्दा धेरै के नै गर्नुहुन्छ र होइन। त्यही भएर अर्को वर्ष पनि म सुपर मम गर्छु। यदि तपाईँहरू जो यो यसपालि जो कन्टेस्टेन्टहरू हुनुहुन्थ्यो जसले जित्नु भएन, उहाँहरूको पनि इच्छा भएमा अर्को वर्ष पनि पार्टिसिपेट गर्न आउन सक्नुहुन्छ।
अब जुन तपाईँले सुरुवात गर्नुभएको छ, जुन नेपालकै पहिलो हो होइन, the super mums होइन, जस्तो यसको मुख्य उद्देश्य चाहिँ के हो?
यो यसको मुख्य उद्देश्य भनेकै हामीले यो सुपर मममा चाहिँ हामीले 20 वर्षदेखि 60 वर्षसम्मको मम्मीहरूले पार्टिसिपेट गर्न पाउने भनेका छौँ होइन। अब कस्तो हुन्छ भने हामीले धेरैजना देखेको छौँ, जस्तो मम्मीहरू 20 वर्षदेखि 25-30 वर्षसम्म त आफ्नो काममा व्यस्त भइरहेको मम्मीहरू पनि हुनुहुन्छ। कति चाहिँ अब 30 वर्ष कटिसकेपछि चाहिँ अब मेरो लाइफ सक्यो, मेरो एज पनि भयो, अब म केही पनि गर्न सक्दिनँ, म घरमै बस्छु, बच्चाहरू हेर्छु, फ्यामिली हेर्छु, म बाहिर जान पनि मिल्दैन भन्ने टाइपको सोचहरू राख्ने मम्मीहरू पनि हामीले यसपालि धेरैजना भेटेको छौँ होइन। हो, त्यस्तै खालको मम्मीहरूलाई चाहिँ हामीले होइन तपाईँहरूको लाइफ अझै सकेको छैन, तपाईँहरूको इच्छा चाहना तपाईँहरू अझै पनि पुरा गर्न सक्नुहुन्छ, तपाईँहरूको कन्फिडेन्ट लेभल हामी बढाइदिन्छौँ, तपाईँहरूले गर्न चाहेको काममा हामी तपाईँहरूलाई सपोर्ट गर्छौँ, आउनुहोस् हामीसँग सँगै हिँडौँ स्टेजमा, सुपर मम भनेर देखाइदिउँ सबैलाई भन्ने उद्देश्यले गरेको प्रोग्राम हो नि त यो।
नारी सृष्टिको सर्जक, ममताकी प्रतिमूर्ति अनि सौन्दर्यकी उपमा, नारीले पनि पुरुष सरह सबै काम गर्न सक्छ भनेर तपाईँले जुन यो अगाडि बढाइराख्नु भएको छ यो स्टेप होइन, यसले एकदमै अग्रता लियोस्, सफलता पाओस्, शुभकामना।
Thank you. अब के भन्ने, अब मेरो गुनासो केही पनि छैन। मेरो गुनासो भनेको एकजना व्यक्तिमासँग मात्रै हो होइन। उहाँ चाहिँ करुणा रिजालजी, जसले चाहिँ विभिन्न खालको शब्दहरू, अपशब्दहरू, अखबारहरू प्रयोग गर्नुभयो, मान्छेलाई यति भड्काउनु भयो कि उहाँहरू बिचरा बाध्य भएर चाहिँ मिडियामा आएर मन परी बोल्नु बाध्य भयो उहाँहरू होइन। उहाँहरूको केही पनि दोष छैन, त्यही भएर सुध्रिनु छ, आफ्नो बानी बेहोरा बोलीलाई सुधार्नुहोस् करुणाजी होइन, त्यति हो, अरू मलाई के पनि भन्नु छैन।
यो निकै प्रभावकारी संवादको लागि यहाँलाई धेरै धन्यवाद र एकदमै शुभकामना आगामी दिनहरूमा। वर्षे साल पनि यो जति पनि महिला दिदीबहिनीहरूले हामीलाई हेर्नुहुन्छ, उहाँहरूले होम म्यानेजर भन्छौँ विशेष गरी अहिले पछिल्लो समय त्यो ट्रेन्ड आएको छ होइन, उहाँहरूको लागि यो प्रभावकारी एउटा माध्यम, यो प्लेटफर्म तपाईँले जुन जुराउनु भएको छ, यो कन्टिन्यू होस् है, शुभकामना।
Thank you so much. एकदम खुसी लाग्यो पिएनपी मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु मलाई यति बेर हेरिदिनु भएकोमा र मेरो खण्डन सुनिदिनु भएकोमा, अहिले जुन आरोपहरू म माथि लागिरहेछ त्यसको विषयमा खण्डन सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्ते।
Thank you so much. दर्शकहरू, जसले सत्कर्म गरिरहेको छ, सकारात्मक काम गरिरहेको छ, त्यो व्यक्तिलाई सक्छौँ भने साथ दिउँ, सक्दैनौँ भने तगारो पनि नपहिल्याउँ, किनकि ढिलो चाँडो सत्यको अवश्य जित हुनेछ। आफ्नो सानोभन्दा सानो स्वार्थको लागि, पेट्टी सेल्फिसनेसको लागि अरूको शान मान र आत्मसम्मानमा ठेस पुर्याउने अधिकार कसैलाई पनि छैन, स्मरण रहोस्। आजको लागि यो श्रृङ्खला हामी यहीँ टुङ्ग्याउँछौँ। नमस्ते।